नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। भारत पाकिस्तान तनाव बढेपछि सशस्त्र प्रहरीले राख्यो 1844 स्थानमा चेकपोइन्ट। गणतन्त्रवादीलाई समेत राजावादी आन्दोलनमा आउन राजेन्द्र लिङ्गदेनको आग्रह। 10 महिनामा सरकार नफेरिने गृहमन्त्री रमेश लेखकको दाबी। एकजुट भए राजावादी जेठ 15बाट अनिश्चितकालीन जनआन्दोलन गर्ने घोषणा। राष्ट्र ब्याङ्कको गभर्नर चाँडो नियुक्त गर्न सांसद रामहरि खतेौडाको माग। सर्लाहीमा नक्कली नोटसहित भारतीय नागरिक पक्राउ। माइतीघरमा लघुवित्त पीडितहरूको प्रदर्शन। जबरजस्तीकरणी आरोपमा पूर्व मेयर 5 महिनादेखि अस्पतालमै। चीनमा 145% भन्सार महसुल अहिलेलाई कायमै रहने डोनाल्ड ट्रम्पको भनाई। र भारतीय टोलीका कप्तान रोहित शर्माले टेस्ट क्रिकेटबाट लिए सन्यास। अब समाचार विस्तारमा। भारत पाकिस्तानबीच बढ्दो तनावलाई ध्यानमा राख्दै सशस्त्र प्रहरी बल एपीएफले नेपाल भारत सीमामा सुरक्षा कडाई गरेको छ। 48 घण्टामा 1844 चेकपोइन्ट बनाएका छन् भने 312 पटक गस्ती गरिएको छ। भारतीय सशस्त्र सीमा बल एसएसबीसँग सहकार्यमा 84 संयुक्त र 228 एकल गस्ती गरिएको सशस्त्र प्रहरीका डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। 10,000 भन्दा बढी जनशक्ति परिचालन गरिएको सीमा क्षेत्रमा अवैध गतिविधि रोक्न र सुरक्षा निकाय, अनुसन्धान विभाग र स्थानीय प्रतिनिधिहरूसँगको समन्वयमा निगरानी बढाइएको छ। राजसंस्था पुनर्स्थापनाका लागि गठित जनआन्दोलन समितिले जेठ 15बाट आन्दोलन सुरु गर्ने घोषणा गरेसँगै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आन्दोलन देशभरिको भएको दावी गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा लिङ्गदेनले उक्त आन्दोलन कुनै पार्टी वा समूहको नभई देशको भविष्यका लागि भएको बताए। उनले गणतन्त्र समर्थकलाई समेत आन्दोलनमा सहभागी हुन अपिल गर्दै राजसंस्था र हिन्दू राष्ट्रका पक्षमा सबैलाई एकजुट हुन आह्वान गरे। गृहमन्त्री रमेश लेखकले सरकार नेपाली कंग्रेस र नेकपा एमाले बीचको सहमति अनुसार अघि बढ्ने बताएका छन्। ललितपुरमा आयोजित कार्यक्रममा उनले 10 महिना कार्यकाललाई लामो नठाने स्थिर सरकारका रूपमा व्याख्या गरे। संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई पूर्णता दिइएको र सिफारिस समिति स्वतन्त्र निष्पक्ष रूपमा काम गरिरहेको उनको भनाइ थियो। पीडित समन्वय इकाइ मार्फत पीडितलाई न्याय प्रक्रियामा समावेश गरिने उनले स्पष्ट पारे। राजसंस्था पुनर्स्थापनाका लागि गठित समितिले जेठ 15 देखि अनिश्चितकालीन जनआन्दोलन गर्ने घोषणा गरेको छ। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा संयोजक नरबहादुर सुवेदीले शान्तिपूर्ण, भद्र, अवज्ञा र सत्याग्रह मार्फत आन्दोलन अघि बढाइने बताएका छन्। उनका अनुसार आन्दोलन कुनै पार्टी विरुद्ध नभई व्यवस्था परिवर्तनका लागि हुनेछ। घोषणा सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपाल अध्यक्ष कमल थापा र पञ्चायतकालीन नेता केशव बहादुर विष्टको उपस्थिति थियो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेपाली कंग्रेसका सांसद रामहरि खतेौडाले नेपाल राष्ट्र ब्याङ्कमा तत्काल गभर्नर नियुक्त गर्न सरकारलाई ध्यानाकर्षण गराएका छन्। उनले नेतृत्वविहीन राष्ट्र ब्याङ्कले अटकलबाजी बढाएको बताए। खतेौडाले धितोपत्र बोर्ड अध्यक्षमाथि कमिसन मागेको आरोपबारे सरकारको जवाफ पनि मागे। साथै अन्तर्राष्ट्रिय युद्धको प्रभाव नेपालमा पर्न सक्ने भन्दै त्यसको सामना गर्न सरकार तयार अवस्थामा रहनुपर्ने उनले बताए। जबरजस्तीकरणी आरोपमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएका बिर्तामोडका पूर्व मेयर ध्रुवकुमार शिवाकोटी 5 महिनादेखि अस्पतालमै छन्। घरमा कामदार किशोरीलाई बलात्कार गरेको अभियोगमा पक्राउ परेका शिवाकोटीले 24 मङ्सिरदेखि बीएनडी अस्पतालको क्याबिनमै बसिरहेका छन्। अदालतले थुनाको आदेश दिएको भए पनि स्वास्थ्य कारण देखाउँदै उनलाई जेल पठाइएको छैन। लघुवित्त पीडितहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। विभिन्न जिल्लाबाट काठमाडौँ आएका लघुवित्त पीडितहरूले आन्दोलन सुरु भएको 1 महिना 10 दिन भइसक्दा पनि सरकारले पहिला गरेको सम्झौता पूरा गर्न नसकेको भन्दै बिहिबार उनीहरूले प्रदर्शन गरेका हुन्। सरकार र सहकारी तथा लघुवित्त सङ्घर्ष समितिबीच भएको सहमति कार्यान्वयन नभएको भन्दै उनीहरू चैतमा काठमाडौँ आएका थिए। सर्लाहीको बलरा 2 जमुनियामा एक भारतीय नागरिक नक्कली नेपाली नोटसहित पक्राउ परेका छन्। भारतको सीतामढी निवास 34 वर्षीय विश्वनाथ शाहलाई प्रहरीले चेकजाँचका क्रममा पक्राउ गरेको हो। उनका साथबाट नेपाली हजारका दरमा 8 थान नक्कली नोट 4,590 रुपैयाँ र 6,345 रुपैयाँ भारतीय फेला परेको छ। शाहलाई म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट आउने अधिकांश वस्तुमा लाग्दै आएको 145% भन्सार महसुल यथावत रहने बताएका छन्। चीनका लागि अमेरिकी राजदूत डेभिड पेट्युजको शपथमा बोल्दै ट्रम्पले अमेरिका अब ठूलो व्यापार घाटामा नरहेको दावी गरे। स्विजरल्यान्डमा अमेरिका चीन व्यापार वार्ता भइरहे पनि ट्रम्पको महसुल घटाउने सोच नभएको स्पष्ट पारे। र भारतीय टोलीका कप्तान रोहित शर्माले टेस्ट क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्। उनले 12 वर्षको करियरमा 67 टेस्ट खेल्दै 12 शतक र 4301 रन बनाएका थिए। सन् 2013मा डेब्यू गरेका रोहितले अन्तिम टेस्ट गत वर्ष अस्ट्रेलिया विरुद्ध खेलेका थिए। उनको कप्तानीमा भारतले 2 टेस्ट च्याम्पियनसिप फाइनलमा खेलेको थियो, तर दुवै पटक उपाधिबाट वञ्चित भएको थियो। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सम्पूर्ण सोसल मिडियाहरूलाई फलो गर्न नबिर्सिनुहोला। नमस्कार।